नमस्ते, म आइक्यू एवं म्याथमेटिक्स प्रशिक्षक ईश्वर अधिकारी। सधैँ चाहिँ आज फेरि तपाईहरुलाई एउटा युट्युब मार्फत नयाँ भिडियो लिएर आउने क्रममा म्याथमेटिक्स अन्तर्गत, सल्भिङ म्याथमेटिक्स अन्तर्गत रेसियो एन्ड प्रपोर्सनको पार्ट 2 लिएर उपस्थित भएको छु। र आजको भिडियोमा हामी यो रेसियो एन्ड प्रपोर्सनको मोडरेट लेभलका, इन्टरमिडिएट लेभलका प्रश्नहरूको बारेमा डिस्कसन गर्दैछौँ। आजको भिडियोलाई सुरु गरौँ पहिलो प्रश्नबाट। र पहिलो प्रश्न तपाईले बोर्डमा देख्न सक्नुहुन्छ। पहिलो प्रश्न छ, दिपेन्द्र र सञ्जितको उमेरको अनुपात 2:3 छ। 8 वर्षपछि उनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने उनीहरूको उमेर कति कति होला अहिलेको भनेर सोधिएको छ। सो कन्डिसन तपाईले हेर्नुहोस्, प्रश्न तपाईले इङ्ग्लिस नेपाली दुवै मिडियममा देख्न सक्नुहुन्छ। सो म चाहिँ तपाईलाई के गर्छु, सोलुसनको तर्फ लिएर गइहाल्छु। सो फर्स्ट अफ अल हामीले के गर्ने, उनीहरूको उमेरको अनुपात दिएको छ र दोस्रोमा पनि अनुपात नै दिएको छ भने दुईटा अनुपातमध्ये कुनै एउटा अनुपातलाई त हामीले x को फर्ममा मान्नै पर्छ। जहिले पनि ध्यानमा राख्नुहोस्, दुईटै अनुपातको फर्ममा दिएको छ भनेपछि हामीले के गर्ने, मानौ दिपेन्द्रको उमेर कति छ, दिपेन्द्रको उमेर 2x र सञ्जितको उमेर 3x छ, 3x छ। ल यो हामीले के गर्छौँ, पहिला सुरुमा मान्छौँ है, पहिला सुरुमा हामीले यो मान्ने काम गर्छौँ। सो अब के गर्ने मानिसकेपछि, ल हेर्नुहोस्, यसपछि के गर्ने भने दुईटाको उमेर हामीलाई दिएको छ, दुईटाको उमेर दिएको छ भने उनीहरूको उमेरको 8 वर्षपछि भनेको छ। सो 8 वर्षपछिको कुरा हामी गर्छौँ। 8 वर्षपछि भनेपछि अब हेर्नुहोस् है, अब 8 वर्षपछि के हुन्छ हेरौँ है त। 8 वर्षपछिलाई हेर्नुहोस्, अब बुझ्नु पर्यो, दिपेन्द्र पनि 8 वर्ष बढी उमेरको हुन्छ, 2x plus 8 हुन्छ, सञ्जित पनि 8 वर्ष बढीको हुन्छ, 3x plus 8 हुन्छ। भनेपछि दिपेन्द्रको उमेर अब 2x थियो, 8 वर्ष बढ्यो, डिभाइड बाई सञ्जितको उमेर 3x थियो, 8 वर्ष बढ्यो। यसो हुँदा अब यो नयाँ अनुपात हामीले जुन बनाएको छौँ अहिलेको उमेरको, यो अनुपात भनेको चाहिँ कति भनेको छ, 3:4 हुन्छ भनिएको छ। सो यो कन्डिसनमा के गर्ने, that's equal to 3/4 गर्ने र हामी के गर्छौँ, अब क्रस गुणन गर्छौँ। यो 4 ले यता माथि गुणन हुन्छ, 3 ले यता गुणन हुन्छ। हेर्नुहोस् अब 4 times 2x plus 8 equal to 3 times 3x plus 8। अब यसलाई क्यालकुलेट गर्छौँ हामी, 8x plus 32 equal to 9x plus 24। यसको मतलब 9x मा 8x घटे x equal to 24 मा 32 मा 24 घटे 8। सो x को भ्यालु कति आयो त, 8 आयो। x को भ्यालु 8 आउँछ भने अब हामीले के गर्नु छ, हामीलाई दिपेन्द्र र सञ्जितको उमेर चाहिएको छ। अहिलेको सोध्या छ, कहिलेको सोध्या छ, अहिले उनीहरूको उमेर कति कति होला भनेर सोधिएको छ। भनेपछि अब अहिलेको उमेर भनेको त 2x र 3x छ। अहिलेको उमेर यो त 8 वर्षपछि कुरा गरेको छ, भनेपछि अहिलेको उमेर कति छ, 2x र 3x छ। सो देयरफोर दिपेन्द्रको उमेर कति त, Dipendra equal to 2x equal to 2 into x भनेको 8, 8 दुना 16 वर्ष भयो, 16 वर्ष भयो। र सञ्जित भन्ने मान्छे अब कति वर्षको भयो त, सञ्जित भन्ने मान्छे 3x, यो भनेको 3 into 8 equal to 24 years, 24 वर्ष भनेर हामीले यसरी डिसाइड गर्न सक्छौँ। सो दुईजनाको उमेर पत्ता लगाउन सकिँदो रहेछ। यो कन्डिसन एउटा एकदमै सजिलो प्रश्नको रूपमा छ र हामी बिस्तारै यस्तै खालको प्रश्नहरूलाई आजको सेसनमा डिस्कसन गर्दैछौँ। सेकेन्ड क्वेसन आजको लागि तपाईँले हेर्न सक्नुहुन्छ। सेकेन्ड क्वेसनमा मिक्सचरसँग सम्बन्धित एउटा प्रश्न राखेको छ। सेकेन्डमा मिक्सचर रेसियो हामीलाई दिएको छ, मिक्सचरको रेसियो अनुपात केमा दिएको छ, मिश्रण सम्बन्धी दिएको छ। 90 लिटरको एउटा मिश्रणमा दुध र पानीको अनुपात दिएको छ। दुध र पानीको अनुपात कति हुन्छ दिएको छ। कति लिटर पानी थप्दा उक्त अनुपात 3:2 हुन्छ भनेर पनि सोधिएको छ। सो यो कन्डिसनमा के गर्ने, पहिला सुरुमा यहाँनिर मिक्सचरको क्वान्टिटी दिएको छ नि त, मिक्सचरको क्वान्टिटी दिएको छ, रेसियो दिएको छ भने त मिक्सचरमा क्वान्टिटी कति कति छ भनेर पत्ता लगाउन सकिन्छ नि त। अघिको अवस्थामा त्यस्तो दिएको थिएन, तर अहिलेको कन्डिसनमा त हामीलाई मिश्रणको टोटल क्वान्टिटी पनि दिएको छ अनि रेसियो पनि दिएको छ भने अब सजिलो भयो काम, अब सजिलो भयो। अब के गर्ने, मानौ सोलुसन हेर्नुहोस्। अब मानौ के गर्ने, अब यहाँनिर दुध र पानीको मात्रा, दुधको मात्रा 4x र पानीको मात्रा x छ। यसरी हामीले मान्ने है, दुध र पानीको मात्रालाई मान्ने, यति यति छ भनेर मान्ने। अब 90 लिटरको मिश्रण भनेको छ, दुध र पानी दुईटालाई जोड्दाखेरि 90 लिटर आउनुपर्छ। That means अब हेर्नुहोस्, नाउ दुधको मात्रा छ 4x, पानीको मात्रा छ x, जोड्दाखेरि 90 लिटर। यसलाई हिसाब गरौँ, 5x भनेको 90 भयो भने एक्स भनेको 90 डिभाइडेड बाई 5 18 भयो, 18 आयो। अब हेर्नुहोस् दुधको मात्रा कति हुन्छ हेर्नुहोस् त। दुधको मात्रा छ 4x, 4 into 18, 18 चौके 72 र पानीको मात्रा कति छ? पानीको मात्रा x मात्रै छ। पानीको मात्रा भनेको x भनेको 18 लिटर। ल हेर्नुहोस् है, यो क्वान्टिटी हाम्रो दुईटा आयो। यो आइसकेपछि अबको काम के त? अबको काम धेरै सहज छ। दुध र पानीको मात्रा आइसक्यो। अब कति लिटर पानी थप्दा त्यो अनुपात 3:2 हुन्छ भनेर सोधेको छ। कति लिटर थप्दा भनेपछि कति थप्ने हो मान्नु पर्यो हामीले। मानौ थप्नुपर्ने पानी इक्वल टु एक्स माथि मानिसकेको छ, त्यो भएर वाइ मानौँ है। अब एउटै मान्न पाइँदैन, वाइ लिटर छ भनेर मान्ने। र यसरी मानिसकेपछि अबको काम हेर्नुहोस् है त, एकदमै सजिलो छ, एकदमै सहज छ। अबको काम के गर्ने त भन्दा तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको काम के रह्यो भन्दा अब वाइ लिटर पानी थप्ने, थपेपछि अनुपात दिएको छ, थपेपछि अनुपात दिएको छ भने थपेपछि पानी र दुधको मात्रा कति हुन्छ हामीले निकाल्न सक्छौँ। थपेपछि दुधको मात्रा परिवर्तन हुन्छ कि हुँदैन? दुधको मात्रा परिवर्तन हुन्छ कि हुँदैन? हुँदैन। दुधको मात्रामा कुनै परिवर्तन छैन। यहाँनिर भनिएको छ थपिएको पानी हो, दुध जस्ताको तस्तै छ। सो दुधको मात्रा जस्ताको तस्तै भनेको 72 लिटरको 72 लिटर नै राख्नुहोस् है। यहाँनिर हेर्न सक्नुहुन्छ नाउ भनेर राख्नुहोस्, नाउ है, नाउ भनेर राख्नुहोस्। दुधको मात्रा 72 लिटरको 72 लिटर नै छ। पानीको मात्रा कति थियो? 18 थियो। अब हामीले कति थपेको? वाइ लिटर पानी थप गरेका छौँ। सो वाइ लिटर थप गरियो भने यो बेलामा अब रेसियो कति आउँछ त? यो बेलामा रेसियो दिएको छ 3:2। सो 3:2 को रेसियो आउँछ, 3/2 हामीले लेख्न सक्छौँ। भनेपछि अबको कन्डिसन तपाईँले हेर्नुहोस्, वाइको भ्यालु निकाल्ने हो, क्रस गुणन गर्नुहोस्। क्रस गुणन गर्दाखेरि हामीले यहीँबाट काट्न पनि सक्छौँ। 3ले 72लाई काट्यो भने कतिपटक काटिन्छ हेर्नुहोस् त। 3ले 72लाई काट्दा, 3ले 72लाई काट्यो भने 24 पटक, 24 इन्टु 2 गऱ्यो भने 48, 24 र 2 गुणन गऱ्यो भने कति आउँछ? 48 आयो। यसको मतलब हामीले के गर्छौँ अब? ल हेर्नुहोस्, 18 प्लस वाइ भनेको 48 आयो भने वाइ भनेको त 48 माइनस 18 हुन्छ। यो भनेको कति आयो? 30। देयरफोर थप्नुपर्ने पानी कति रहेछ त? थप्नुपर्ने पानी इक्वल टु 30 लिटर भनेर हामीले यसरी एन्सर गर्न सकिन्छ। सो यो कन्डिसन सिम्पल छ, एकदमै सजिलो तरिकाले तपाईँले यति गर्नुभयो भने तपाईँको फुल मार्क्स आउँछ। यसमा कुनै डाउट्स गर्नुपर्ने, यसमा कुनै टेन्सन लिनुपर्ने कुरा छैन। यस्तै तपाईँलाई म फेरि अर्को एउटा नयाँ प्रश्नमा लिएर जाँदैछु। सो let's see, अर्को एउटा प्रश्न यहाँनिर देख्न सक्नुहुन्छ। यो पनि एउटा एकदमै इम्पोर्टेन्ट प्रश्न छ र प्रश्न तपाईँले राम्रोसँग हेर्नुहोला। एउटा झोलामा 1 रुपैयाँ, 1 रुपैयाँ भनेको 100 पैसाको कुरा भयो, यहाँ 50 पैसा र 25 पैसाका सिक्काहरू छन् र यसलाई कहिलेकाहीँ भन्न सक्छ, तपाईँले ध्यान दिनुहोला, कहिलेकाहीँ कसैलाई अलिकति गाह्रो पनि हुन्छ। रुपैयाँ, मोहर र सुकी पनि भन्छ। मोहर भनेको 50 पैसा, सुकी भनेको 25 पैसा हो है। यो कुरा पनि तपाईँले नोटिस गर्नुहोला। र सिक्काहरू 5:6:8 को अनुपातमा छन्। यदि उक्त झोलामा जम्मा रु 210 छ भने प्रत्येक प्रकारका सिक्का कति कतिवटा छन् भनेर हामीलाई सोधिएको छ। कुरा एकदमै सहज छ। जस्ट यसमा एउटा नयाँ काम चाहिँ हामीले गर्नुपर्ने छ। अगाडि गर्दै आएको भन्दा एउटा नयाँ काम गर्नुपर्ने छ। त्यो हो हामीलाई सिक्काको चाहिँ भ्याल्युसँग हामीलाई मतलब छ। सो सिक्काको सङ्ख्या मात्रै भन्दा पनि भ्याल्यु कति छ भनेर निकाल्नुपर्ने छ। त्यो कुरामा हामी जान्छौँ। सबभन्दा पहिला त के गर्ने भने मानौ रु 1 50 पैसा र 25 पैसाका सिक्काहरू क्रमशः 5x, 6x र 8x वटा छन्। यो चाहिँ सिक्काको सङ्ख्या हो है, 8x वटा छन्। हामीले यो के गर्ने, वटा छन्। यो सिक्काको सङ्ख्या मात्रै हामीले मानेका छौँ। ल हेर्नुहोस्, यो सङ्ख्या हो, भ्याल्यु होइन, यो सङ्ख्या हो। अब के गर्ने ल हेर्नुहोस् है, अब भ्यालुको काम अब आउँछ। ल हेर्नुहोस्, अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ सङ्ख्या हो, यो सङ्ख्यालाई भ्यालुमा लानु छ, किनकि 1 रुपियाँको भ्यालु फरक छ, 50 पैसाको भ्यालु फरक छ, 25 पैसाको भ्यालु फरक छ। भनेपछि तपाईँले सबैलाई रुपियाँमा लाने प्रयास गर्नुहोस्। पहिला सुरुमा हेर्नुहोस्, अब 5x वटा सिक्का 1 रुपियाँको छ। सो 5x into 1 रुपियाँ भनेर गर्ने, रुपियाँमा जाँदैछ, 5x into 1 rupees गर्ने, 1 रुपी गर्ने। यो प्लस अब 6x भनेको के को सङ्ख्या हो? 6x भनेको के को सङ्ख्या हो? 6x भनेको मोहरको सङ्ख्या अथवा 50 पैसाको सङ्ख्या हो। सो यसको भ्यालु त अब बराबर हुँदैन नि त, 6x त 1 रुपियाँ होइन नि त।
यसको भ्यालु भनेको चाहिँ अब मोहर अथवा 50 पैसाको भ्यालु भनेको त रुपियाँमा लानु पर्यो। 50 पैसालाई रुपियाँमा लाँदा के हुन्छ? 50 पैसा डिभाइड बाई 100 गर्नु पर्यो, रुपियाँमा गयो। यति गरेपछि रुपियाँमा गयो 50 पैसा है। प्लस 25 पैसाको सिक्का 8x वटा छ, 8x वटा छ र यसलाई तपाईँले अब सच्याउनुहोस्। यसलाई सच्याउँदा के गर्नु पर्यो? 25 पैसा छ डिभाइड बाई 100 गरे बल्ल यो केमा जान्छ? रुपियाँमा जान्छ। भनेपछि यो केमा गयो? अब रुपियाँमा गयो। भने अब यो सबैलाई जोड्दाखेरि त सबै रुपियाँमा आयो र यो सबै पैसा जोड्दाखेरि कति रुपियाँ छ भनेको छ? यहाँ हेर्नुहोस् त, 210 रुपियाँ छ भनेको छ। भनेपछि 210 रुपियाँ हुनु पर्यो यो सबैलाई जोड्दाखेरि। अब भ्यालु निकालौँ, यो 5x नै भयो, यो 1/2, 1/2 भनेपछि 3x भयो र यो 1/4, 1/4 भनेपछि यो 2x भयो। सबैलाई जोड्दा 210 आउनुपर्छ। के भयो? 5 3 8, 8 2 10, 10x भनेको 210 आयो र x भनेको कति आयो? 21 आयो। x भनेको 21 आउँछ भने हामीलाई प्रत्येक प्रकारको सिक्का चाहिएको छ। अब भ्यालु निकालौँ। अब के गरौँ? 25 पैसा 1 रुपियाँ सबैको भ्यालु निकालौँ। 1 रु 1 को भ्यालु भनेर निकालौँ। रु 1 कतिवटा छ? रु 1 का सिक्का कतिवटा छन् हेर्नुहोस् त। रु 1 का सिक्का भनेको 5x वटा छन्। 5 into 21 equal to 105। त्यसै गरी 50 पैसाका सिक्का, 50 पैसाका सिक्का हामीलाई चाहिएको छ। सो 50 पैसाका सिक्का, 50 पैसाका सिक्का भनेको 6x वटा छ। 6 इन्टु 21 यो भनेको 105 प्लस 121 126 हुन्छ। र अर्को भनेको 25 पैसा, 25 पैसाका सिक्का कतिवटा? 25 पैसाका सिक्का भनेको 8x वटा, 8 इन्टु 21, 8 दुना 16 160, 8ले 168। हामीले यसरी प्रत्येक प्रकारका सिक्काहरू कति कतिवटा पर्दो रहेछन् भनेर सबै निकाल्न सक्छौँ, छुट्टा छुट्टै निकाल्न सक्छौँ। जम्मा कतिवटा भनेर सोधेको भने यो सबै सिक्कालाई हामी जोड्न पनि सक्छौँ। सो यसरी तपाईँले यो खालको प्रश्नलाई समाधान गर्न सक्नुहुन्छ है। यस्तै अर्को एउटा प्रश्न हामी हेर्छौँ। अर्को प्रश्नमा अब हेर्नुहोस्, देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 मा एउटा विद्यालयमा भएका 1554 विद्यार्थीमध्ये केटा र केटीको सङ्ख्याको अनुपात 4:3 छ। केही दिनपछि 30 केटीहरू थपिए र केही केटाले विद्यालय छाडे, जसकारण केटा र केटीको नयाँ अनुपात 7:6 भयो भने विद्यालय छाड्ने केटाको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ। यो क्वेसन पनि तपाईँले अहिलेसम्म अघि गरेको क्वेसनमा केही फरक देख्नुहुन्छ। जो मिक्सचरसँग रिलेटेड क्वेसन हामीले गरेका थियौँ त्यस्तै खालको प्रश्न यहाँनिर यो मोडरेट लेभलको प्रश्न हामी देख्न सक्छौँ। भनेपछि पहिला सुरुमा तपाईँले के गर्ने, केटा र केटीको सङ्ख्याको अनुपात दिएको छ अनि जम्मा सङ्ख्या पनि दिएको छ। हेर्नुहोस् त, जम्मा सङ्ख्या पनि दिएको छ, केटा र केटीको सङ्ख्याको अनुपात नै दिएको छ भने अब केटा र केटीको सङ्ख्या छुट्टा छुट्टै निकाल्नु पर्यो नि त। सकिन्छ निकाल्न? यस, सकिन्छ। भने के गर्ने त अब हामीले हेरौँ, मानौ केटाको सङ्ख्या 4x, केटाको सङ्ख्या 4x र केटीको 3x छ। केटाको 4x र केटीको 3x छ। अब के गर्ने, जोड्ने हो नि त, दुईटालाई जोड्ने। 3x plus 4x equal to कति हुनुपर्छ जम्मा जम्मी 1554 जना हुनुपर्छ, 1554। भनेपछि यो भनेको 7x equal to 1554, 7x equal to 1554। अब हेर्न सक्नुहुन्छ, ल 7x equal to 1554, यसको मतलब x भनेको 1554 डिभाइड बाई 7। हिसाब गरौँ है, हिसाब गरौँ कति आउँछ, 7 दुना 14 बाँकी रह्यो 1, 1 5 15, 7 दुना 14 बाँकी रह्यो 1 2, 222 आउँदो रहेछ। ल 222 आउँदो रहेछ, x को भ्यालु आयो। यसको मतलब केटाको सङ्ख्या निकाल्नु पर्यो। अब केटा कति त, केटा भनेको 4x equal to 4 into 2 2 2, 2 दुना 4, 2 चौके 8 भयो, 8 8 8। केटी कति त्यो पनि निकाल्न सकिन्छ। केटीको सङ्ख्या भनेको 3x, यो भनेको 3 इन्टु 2 2 2, यो भनेको 6 6 6। ल आयो त दुइटै है, दुइटै आयो। भनेपछि केटा र केटीको सङ्ख्या थाहा भयो। केटा र केटीको सङ्ख्या थाहा भयो भने अबको काम चाहिँ अलि सजिलो छ। अब के गर्ने, केही दिनपछि 30 केटीहरू थपिए मानौ। अब यस्तो गर्नुहोस्, थपिएका केटीहरू 30 हामीले लेख्न सक्छौँ। थपिएका केटीहरू कति छन्, इक्वल टु 30 जना, 30 जना थपिए र केही केटाले विद्यालय छाडे भनेको छ। अब छाडेका केटाहरू, विद्यालय छाडेका केटाहरू भनेर लेख्नुहोस्।
विद्यालय छाडेका केटाहरू इक्वल टु why मानौँ भन्ने, वाइ मान्ने है, मान्ने कुनै एउटा सङ्ख्या मान्न सकिन्छ, मान्ने। र यसो गर्दा अबको अनुपात कति भयो रे? 7:6 भयो भनेको छ। सो ल अब हेर्नुहोस् के गर्ने, केटीको सङ्ख्या र केटाको सङ्ख्याको नयाँ अनुपात, केटा र केटीको अनुपात 7:6 भनेपछि केटाहरू कति छ? 888 छ। 888मा वाइजनाले छडे भनेको छ र केटीहरू 666 छ, त्यसमा 30जना थपिए भनिएको छ। भने अब यसो गर्दा रेसियो कति भयो? यसो गर्दा रेसियो 7/6 को बन्यो। भनेपछि अब चेक गरौँ त, अब चेक गरौँ यसलाई काट्न सकिन्छ कि, 6ले यता गुणन गर्नु पर्यो अथवा हामीले एकचोटि यहीँ चेक गरौँ। 888 minus y divided by 666 plus 30 भनेको 696 equal to 7/6 हुनसक्छ। अब हामीले 6ले काट्न सक्छौँ है, 6ले यहाँ काट्न सक्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। 6ले 696लाई, 6ले 6लाई एक पटक, 96लाई 16 पटक, 116 आउँछ। भनेपछि अब हामीले के गर्न सक्छौँ त? अबको काम हेर्नुहोस्, अबको काम सजिलो छ। अर अब 888 माइनस why भनेको 7 इन्टु 116, त्यो भनेको अब 814, 814 आउँछ है, 814 आउँछ, ठिक छ, 814 आउँछ, हामीले हेर्न सक्छौँ। अब सरी 812 चाहिँ आउँछ है, 812 आउँदो रहेछ ल, ओके 812, सो 812 आउन सक्छ। त्यसको मतलब अब हामीले के गर्छौँ, वाइ भनेको 888 minus 888 minus 812, यो भनेको कति आयो त? यहाँनिर 76 आयो। यसको मतलब के भन्न सकिन्छ, अब छोडेको कतिजनाले रहेछ केटाको सङ्ख्या 76 जनाले छोडेको रहेछ भनेर भन्न सकिन्छ। सो क्यालकुलेसनलाई एकचोटि हामी चेक गरौँ है त। 7 इन्टु 116, 116 7, 7 छक्का 42को 2 आयो 4, 7 1 7 4 11को 1 आयो 1, 7 1 7 1 8, 812। ओके ल ठिक छ। भनेपछि यो सँगै अब हामी अर्को प्रश्नमा जान्छौँ र अर्को प्रश्नमा अब तपाईँले हेर्न सक्नुहुन्छ। ल यो सँगै तपाईँको लागि आज मैले यो दोस्रो पार्ट रेसियो एन्ड प्रपोर्सनको र योभन्दा पहिलो पार्ट तपाईँको अलरेडी मेरो युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ भने यो पार्टबाट चाहिँ अब म अहिले बिदा हुन्छु। आगामी दिनहरूमा फेरि बिस्तारै यस्तै अन्य पार्टहरू लिएर आउनेछु। यदि भिडियोलाई मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।